संसदको विकास तथा प्रविधि समितिले बैठकले आगामी आर्थिक वर्षमा बाहिरीय चक्रपथ आयोजना अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले आगामी आर्थिक वर्षको बजेटमै बाहिरीय चक्रपथ आयोजनालाई अघि बढाउने गरी काम गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले जग्गा एकीकरण मार्फत आयोजना अघि बढाइने योजनाका लागि अपुग रकम स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। कुल 71.93 किलोमिटर लामो बाहिरी चक्रपथ 56.4 किलोमिटरको मात्रै डीपीआर तयार भएको छ। सहरी विकास मन्त्रालयले 2074 गत वैशाख 13 गते चोभार सन्तुङ्गल खण्डको निर्माण आरम्भ गर्ने भनी प्रक्रिया अगाडि बढाएको थियो। अनुमानित लागत 6 अर्ब 50 करोड हुने सो खण्डको काम मात्र नभएर अब पुरै खण्डको काम एकैपटक आरम्भ गर्नुपर्ने निष्कर्षमा मन्त्रालय पुगेको छ। बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले स्रोत सुनिश्चितता हुने बित्तिकै मन्त्री परिषदमा प्रस्ताव लगेर आयोजना अघि बढाउने बताउनुभयो। उहाँले मन्त्रालयले सुरु गरेको अन्य आयोजनालाई निष्कर्षमा पुर्याउने दावी गर्नुभयो।
बुटवल भैरहवा हुँदैछ, तपाईँको यही सुदूरपश्चिमको चारवटा नगरपालिकाको संयुक्त रूपमा बन्दैछ। त्यसले भोलिको दिनमा हामीले बनाएर पूर्वाधार हस्तान्तरण गरिदिने भन्ने चाहिँ हामीले लिएका छौँ। वास्तविक रूपमा त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्न नगएकोले हामी निगरानी गर्न सक्दैनौँ, त्यो स्थानीय तहले नै निगरानी गर्ने हो भन्ने जानकारी गराउन चाहन्छु।
समितिले वर्षायाम सुरु अघि नै जोखिमपूर्ण बस्तीहरू स्थानान्तरण गर्ने व्यवस्था मिलाउने निर्देशन दिएको छ। त्यस्तै बृहत सहरी क्षेत्र विकास कार्यक्रम अन्तर्गत मेगा सिटी र स्मार्ट सिटीको डीपीआर तयार गरी पूर्वाधार विकासको कार्य आरम्भ गर्ने पनि निर्देशन दिएको छ। त्यस्तै समितिले तोकिएको 5वटा हिमाली सहरीहरूको विकास गर्ने कार्यलाई पूर्वाधार तयार गरी शीघ्र कार्य प्रारम्भ गर्ने पनि निर्देशन गरेको छ।